अनुरोध गरे।
उपस्थित यो महासंघ राष्ट्रिय क्रिस्चियन महासंघको युवा विभागद्वारा आयोजित यो क्रिसमस महोत्सव 2076 को अवसरमा शुभकामना मोटरसाइकल र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका पदाधिकारीज्यू र पत्रकार मित्रहरू, सुरक्षाका साथीहरू सबैलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जयमसी अभिवादन भन्न चाहन्छु। र आज देश नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सवको अवसरमा नेपाल देश अहिले ख्रीष्टमय देश भइरहेको छ। ख्रीष्टमय देश भइरहेको छ। चोक चोकमा महिनौ दिनदेखि सप्ताहव्यापी कार्यक्रमहरू भइरहेको छ। शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भइरहेको छ। जिल्ला जिल्लामा, टोल टोलमा, बस्ती बस्तीमा चाहिँ येशू ख्रीष्टको मुक्तिको आवाजहरू गुन्जिरहेका छन्। यो अवसरमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले मोटरसाइकल र्याली गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामनाको सन्देश दिने उद्देश्यले आयोजना गरेको यो र्यालीमा तपाईहरू जतिजना सहभागी हुनुभएको छ, हामी अत्यन्तै एउटा महत्त्वपूर्ण कार्यमा सहभागी भएका छौँ। र यो क्रिसमसको कुराकानी गर्दाखेरि येशू ख्रीष्टको जन्म 2019 वर्ष अगाडि डिसेम्बर 25 मा भएको छ। र यहाँ हामीले थाहा पाउँदछौँ, इस्वी सम्वत भन्नु नै येशू ख्रीष्टको जन्मबाट सुरु भएको चाहिँ सम्मतलाई हामीले बुझ्नु पर्दछ भने यो क्रिसमसको चाहिँ मुक्तिदाताको जन्मको बडो दिन चाहिँ यो अघि नै हाम्रो सहअध्यक्षले पढेर बाइबल, पवित्र बाइबल पढ्नुभयो। यो पवित्र बाइबल धर्मशास्त्र लुका चाहिँ 2:11लाई हामीले हेऱ्यौँ भनेदेखि आज दाउदको सहरमा ख्रीष्ट येशू जन्मनुभयो, जो मुक्तिदाता हुनुहुन्छ। र त्यति मात्रै होइन, 10लाई हामीले हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्टको जो स्वर्गदूतले त्यहाँ भनेको शब्द हामी थाहा पाउँछौँ। त्यहाँ ज्योतिहरू चम्के र त्यहाँ नडराओ भनेर भनिएको छ, नडराओ भनिएको छ। र त्यति मात्रै होइन, बडो आनन्दको सुसमाचार भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ सबै मानिसहरूको लागि चाहिँ प्रभु जन्मनुभयो, सबै मानिसहरूको लागि जन्मनुभयो र मुक्तिको लागि जन्मनुभयो, सबै पाप अधर्म क्षमाको लागि जन्मनुभयो र जीवन दिनको लागि प्रभु येशू ख्रीष्ट जन्मनुभयो। त्यति मात्रै होइन, येशू ख्रीष्टले जीवन दिनको लागि जन्मनुभयो, संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि आफ्नो पुत्र संसारलाई प्रेम गर्नको लागि आफ्नो मानिस जातिको चाहिँ रूप धारण गरेर चाहिँ यस संसारमा पठाउनु भयो। र मैले यहाँ के जोड्न खोजेको हो भन्दाखेरि यो क्रिसमसको यो जन्मदिनको दिवस चाहिँ संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने गर्छन्। संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने गर्छन् र विश्वमै सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव हो। त्यति मात्रै होइन, यो विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो मुक्तिदाताको जन्मदिनको अवसरमा, मुक्तिको जन्मदिनको अवसरमा चाहिँ जन्म दिवस पहिलो हो भने चाहिँ यो दोस्रो चाहिँ प्रेम दिवस हो। यो प्रेम दिवसको रूपमा यसलाई मनाउन सकिन्छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। तेस्रो कुरा चाहिँ यो दिवसलाई छुटकारा र स्वतन्त्र दिवसको रूपमा मनाउन सकिन्छ। यो दिवस चाहिँ स्वतन्त्रता दिवस पनि हो। यस कारणले चाहिँ संसारमा बढीभन्दा बढी सबै मानिसहरूले मनाउने यो जन्म उत्सव हो। र यो उत्सवमा नेपालमा चाहिँ हामीले पूर्व मेचीदेखि महाकालीसम्म हर्ष उल्लासका साथ विभिन्न कार्यक्रमहरू गरेर, र्याली गरेर, शुभकामना आदान प्रदान गरेर, क्यारल गाएर हामीले चाहिँ यो उत्सवलाई मनाउने गर्छौँ भने त्यति मात्रै नभएर अब हाम्रो भोलि कमलादेवी प्रज्ञा प्रतिष्ठानमा राष्ट्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा भव्य कार्यक्रम पनि हुँदैछ। यसैको सन्दर्भमा आज क्रिसमस इभको सन्दर्भ पारेर यो आयोजित मोटरसाइकल र्यालीमा सहभागी हुनुभएका सबै मित्रहरूलाई राष्ट्रिय क्रिस्चियन महासंघको तर्फबाट फेरि म शुभकामना दिन चाहन्छु र यो सफलताको कामना गर्न चाहन्छु र तपाईँहरू सबैलाई म हार्दिक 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 शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय मसीह।
Merry Christmas! विशेष गरी हाम्रो बीचमा आजको प्रमुख अतिथि हाम्रो वरिष्ठ मानव अधिकार साथै संविधानविद श्री दिनेश त्रिपाठी दाजु हाम्रो बीचमा आइसक्नु भएको छ। अनि उहाँलाई हामी यो रिबन काट्दै यो आजको कार्यक्रमको समुद्घाटन
यस पावन दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यो महत्त्वपूर्ण दिनमा, यो पावन दिनमा मलाई निम्त्याउनु भयो, यो कार्यक्रमको एउटा उद्घाटन गर्ने एउटा सौभाग्य पनि प्रदान गर्नुभयो। त्यसबाट म आफूलाई सम्मानित भएको महसुस गरेको छु। र अब अहिले हामी नयाँ संवैधानिक ढाँचामा छौँ, नयाँ संविधान जारी भएको छ र यो संविधानले एउटा धर्मनिरपेक्ष राष्ट्रको ग्यारेन्टी गरेको छ। अहिले राज्यको कुनै धर्म हुँदैन, सबै धर्महरू समान छन्, सबै धर्महरूको समान महत्त्व छ र हरेक नागरिकलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता छ। हरेक नागरिकले आफूले चाहेको आफ्नो धार्मिक आस्था अनुसार चाहिँ आफ्नो जीवन पद्धति बाँच्न सक्छ। र मानव अधिकारको जुन विश्वव्यापी घोषणापत्र छ, यो विश्वव्यापी घोषणापत्रले एउटा आधारभूत कुराको ग्यारेन्टी गरेको छ। हरेक व्यक्तिलाई एउटा आफ्नो अन्तस्करणको स्वतन्त्रता छ। कुनै पनि व्यक्तिले कुन पूजा पद्धतिमा, कुन उपासना पद्धतिमा कस्तो धर्म मान्न चाहन्छ, कस्तो आस्थामा विश्वास गर्न चाहन्छ, त्यो हरेक व्यक्तिको एउटा आधारभूत अधिकार हो। हरेक व्यक्तिको यो मानव अधिकार हो। धर्मको कारणले कसैमाथि भेदभाव हुनु हुँदैन, जातिको कारणले कसैमाथि भेदभाव हुनु हुँदैन। सबै धर्महरू समान महत्त्वका छन् र हरेक धर्मलाई एउटा समान दर्जा प्रदान गरिनु पर्दछ। धर्मको आधारमा कसैमाथि पनि कुनै पनि किसिमको भेदभाव हुनु हुँदैन। कुनै पनि लोकतन्त्रमा भेदभावको लागि स्थान हुँदैन। लोकतन्त्र र भेदभाव सँगै जान सक्दैन। जहाँ भेदभाव हुन्छ त्यहाँ लोकतन्त्र हुँदैन। भेदभाव जुनसुकै आधारमा होस्, चाहे त्यो धार्मिक आधारमा होस्, चाहे जातीय आधारमा होस्, चाहे लैङ्गिक आधारमा होस्, चाहे सांस्कृतिक आधारमा होस्, क्षेत्रीय आधारमा होस्, कुनै पनि किसिमको भेदभाव त्यो निन्दनीय छ। भेदभाव हुनु हुँदैन। यदि हामी आफूलाई सभ्य समाज भन्छौँ, लोकतान्त्रिक समाज भन्छौँ भने हामीले कसैमाथि पनि भेदभाव गर्नु हुँदैन। र भेदभाव भनेको हाम्रो संवैधानिक मूल्य र मान्यताको विरुद्धमा छ। भेदभाव भनेको संविधानको आधारभूत मूल्य र मान्यतामाथि त्यसले आक्रमण गर्दछ र मानव अधिकारको जुन आधारभूत दर्शन छ त्यो आधारभूत दर्शनले भेदभावलाई स्वीकार गर्दैन। तसर्थ हरेक नागरिकलाई धार्मिक स्वतन्त्रता प्राप्त छ, हरेक नागरिकलाई आफ्नो अन्तस्करणको स्वतन्त्रता प्राप्त छ र यसमा कुनै पनि किसिमको एउटा भेदभाव हुनु हुँदैन। र आजको यस महत्त्वपूर्ण दिवसमा म तपाईँहरूलाई, हामी सबैलाई एउटा शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यो दिन मङ्गलमय रहोस् र भोलि उहाँले बताउनु भए जस्तै ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ। बाँकी कुरा म त्यहाँ पनि प्रस्तुत गर्नेछु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई धन्यवाद दिँदै यो हामी रिबन काट्ने अनि यो समुद्घाटनको समयमा आइसकेका छौँ। यसकारण हामी सबैजना परमेश्वरलाई धन्यवाद दिँदै हाम्रो प्रमुख अतिथिज्यूले रिबन काट्नुहुँदा हामी ताली बजाउँदै अनि आजको यस कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ। आउनुहोस्, हामी ताली बजाएर यस कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ। हाम्रो प्रमुख अतिथिज्यूलाई फेरि पनि म धन्यवाद जाहेर गर्न चाहे।
अब हाम्रो कार्यक्रम औपचारिक, अझै औपचारिक तरिकामा हामी सुरु गरिसकेका छौँ। यसकारण यहाँहरू आफ्नो आफ्नो बाइकमा बसिदिनु हुन म अनुरोध गर्न चाहे र तपाईँको बाइक बिचमा त्यो स्टार्ट बन्द हुन सक्छ,